जेनजी आन्दोलनपछि राजनैतिक दलहरूमा खास परिवर्तन देखिएको छैन। उनीहरू सुध्री हाल्लान् भन्ने त्यस्तो संकेत पनि मिलेको छैन। तर निर्मल निवासले भने जेनजी आन्दोलनपछि आफू परिवर्तन भएको प्रष्ट सन्देश दिएको छ। नारायणहिटी दरबार छाडेपछि ज्ञानेन्द्र शाहले आफूलाई पूर्व राजा भन्न आनाकानी गरेका थिए। उनको सचिवालयका तर्फबाट निकालिने विज्ञप्तिमा प्राय श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव लेखिएको हुन्थ्यो। लेटर प्याड बिनाका अनगिन्ती विज्ञप्ति यसअघि उनको नामबाट निस्किएका हुन्थे, तर पहिलो पटक ज्ञानेन्द्र शाहको नामबाट लेटर प्याडमा विज्ञप्ति निस्कियो, त्यो पनि पूर्व श्री 5 महाराजा धीराज लेखेर। यसअघि पूर्व होइन, श्री 5 महाराजा धीराज लेखिएको हुन्थ्यो। निस्किएका विज्ञप्ति हेर्दा लाग्थ्यो देशमा राजाका रूपमा अझै ज्ञानेन्द्र शाहले शासन गरिरहेका छन्। तर जेनजी आन्दोलनले ज्ञानेन्द्र शाहको सोचमा पनि परिवर्तन ल्याइदियो। आन्दोलनपछि पहिलो पटक सार्वजनिक भएको उनको विज्ञप्तिको सिरानमा निर्मल निवास महाराजगञ्ज काठमाडौँ नेपाल लेखिएको छ। यसअघि ठेगाना पनि बेनामे हुन्थ्यो। बेनामे नामको विज्ञप्तिको आधिकारिकताका विषयमा प्रश्न उठ्थ्यो। तर यसपटक निर्मल निवासको विज्ञप्तिमा हस्ताक्षर भने देखिँदैन। विज्ञप्तिमा हस्ताक्षर गर्ने जाँगर अझै किन चलेन त्यो भने निर्मल निवासले नै जानोस्। तर जेनजी आन्दोलनसँगै तुलनात्मक रूपमा निर्मल निवासको विज्ञप्ति पनि परिवर्तन भएको छ। हुन त गएको असारमा जतिबेला केपी शर्मा ओली नेतृत्वको सरकार थियो, त्यो सरकारले नै पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिवलाई श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव भनेर नलेख्न चेतावनी दिएको भन्ने खबर बाहिरिएको थियो। तत्कालीन अवस्थामा पूर्व राजाका संवाद सचिवलाई प्रहरी प्रशासनले केही घण्टा यस विषयमा चेतावनीयुक्त पाठ पढाएको भन्दै समाचारहरू आएका थिए। त्यही चेतावनीयुक्त पाठको परिणाम हो या जेनजी आन्दोलनको परिणाम त्यो भने ठ्याक्कै यही भन्न सकिएन। तर जेनजी आन्दोलनपछि निर्मल निवासको पहिलो विज्ञप्तिमा ज्ञानेन्द्र शाहलाई पूर्व श्री 5 महाराजा धीराज भनी गरिएको सम्बोधनले भने अहिले यसलाई जेनजी आन्दोलनकै परिणाम भनेर कतिपयले विश्लेषण गरेका छन्। बडा दशैंका अवसरमा निर्मल निवासले जारी गरेको विज्ञप्ति तुलनात्मक रूपमा शान्त छ। यसअघि विभिन्न समयमा जारी हुने विज्ञप्तिमा व्यवस्थाप्रति गम्भीर असन्तोष व्यक्त गरिएको हुन्थ्यो, तर यसपटक असन्तोषभन्दा सुधारको चिन्ता देखिन्छ। त्यसो त जेनजी आन्दोलनपछि निर्मल निवासका बारेमा अर्को एउटा खबर पनि बाहिरिएको थियो। आन्दोलन उत्कर्षमा पुगेपछि सेनाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई शासन सत्ता सम्हाल्ने गरी राजा बन्न प्रस्ताव गरेको थियो भन्ने खबर। उक्त प्रस्तावप्रति पूर्व राजा ज्ञानेन्द्र शाह सहमत नभएको भन्ने कुरा केही सञ्चार माध्यममा आएका थिए। राजनैतिक दलसहितको सर्वपक्षीय सहमतिमा हो भने राजा बन्छु नत्र बन्दिन भनेर ज्ञानेन्द्र शाहले भनेको भन्ने कुरा बाहिरिनु अनि राजाकै हैसियतमा झैँ गरी विज्ञप्ति निकाल्दै आएको निर्मल निवासले एकाएक पूर्व श्री 5 महाराजा धीराज भन्नुले थप कौतूहलता सृजना गरेको छ। निर्मल निवास आफैले ज्ञानेन्द्र शाहलाई पूर्व श्री 5 भनी सम्बोधन गरेपछि अब राजसंस्था पक्षधरहरूको एउटा बोलीमा पनि लगाम लागेको छ। त्यो के भने ज्ञानेन्द्र शाहलाई पूर्व राजा भन्दा राजसंस्था पक्षधरहरूले भन्ने गर्थे, राजा पनि कहीँ पूर्व, पश्चिम, उत्तर, दक्षिण भन्ने हुन्छ। तर अब निर्मल निवासले नै पूर्व महाराज भनिसकेपछि अब के कस्तो भन्ने विषयमा बहस गर्नै नपर्ला।